हेमन्त सेडाजी हाम्रो साथमा हुन्छ। हेमन्त सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
आराम हुनुहुन्छ सर?
ठिकै छ।
अब हिजो फेरि सर्वोच्चले रविलाई थुनामुक्त गर्न मानेन, रवि फेरि थुनामै रहने हुनुभयो होइन। अब 84सम्म उहाँ बाहिर आउने कुनै छाँटकाट देखिएन होइन त सर?
अब यस्तो छ, सम्मानित अदालतको आदेश त मान्नै पर्यो होइन। सम्मानित अदालतको आदेशमा त प्रश्न चिन्ह उठाउने ठाउँ छैन, किन भन्दा हामी विधिको शासन कानुनी राज्यलाई चाहिँ कमसेकम हामी नयाँहरूले स्वीकार गर्छौँ। र हाम्रो एउटा जो पुस्ता छ जसले कानुन दुई चार अक्षर जानेको छ, बुझेको छ, उसले चाहिँ कमसेकम अदालतलाई यी पुरानाहरूले पटक पटक धम्काएर यस्तो निर्णय गर उस्तो निर्णय गर भने जस्तो हामी भन्न सक्दैनौँ होइन। त्यो बाध्यात्मक पनि छ, कानुनले पनि बाँधेको छ। तर तपाईँ जस्तै पत्रकार, एकजना पत्रकार जो नेपाल प्रेसमा हुनुहुन्छ अहिले, उहाँले एउटा स्ट्याटस लेख्नु भएको छ करिब 18-19 घन्टा अगाडि। उहाँको स्ट्याटस म तपाईँलाई थोरै पढेर सुनाउँछु।
प्लिज।
चिरञ्जीवी पौडेल जो नेपाल प्रेसमा हुनुहुन्छ, उहाँले चाहिँ के लेख्नु भएको छ भने, आज न्यायालयमा बालुवाटार गनायो भनेर स्ट्याटस लेख्नु भएको छ होइन।
हो र?
यो करिब चाहिँ 21 घन्टा अगाडिको स्ट्याटस हो र धेरै चाहिँ प्रतिक्रियाहरू आएका छन् यसमा। त्यो प्रतिक्रिया हेर्ने हो भने पनि उहाँलाई समर्थनै गरेर प्रतिक्रिया आए जस्तो देखिन्छ अधिकांश प्रतिक्रियाहरू कमेन्टमा पनि। र अर्को न्यायालयको र कानुनमा एउटा फ्लाइट रिस्क भन्ने हुन्छ। त्यो फ्लाइट रिस्क भनेको चाहिँ यदि कुनै पनि अभियुक्तमाथि उनले देश छोडेर जाने परिस्थिति छैन, न्यायालयलाई सम्मान गरेको छ, कानुन अनुरूप उनले काम गरेका छन् होइन, कानुनलाई सम्मान गरेका छन् भने र विगतको उनको चालचलन ठिक छ भने चाहिँ त्यो अवस्थामा फ्लाइट रिस्कको जुन थ्योरी छ त्यो थ्योरी अनुरूप उनीले कहीँ कतै पनि न्यायालयमा प्रभावित गर्ने अथवा देश छोडेर भाग्ने होइन, त्यो किसिमको परिस्थिति छैन भने, न्यायालय सम्मान गरेको परिस्थिति छ भने चाहिँ उनलाई बन्दी प्रत्यक्षीकरणको रिट परिसके पछाडि थुना मुक्त गराएर अनुसन्धान गर्न सकिने आधारहरू छ हेर्नुहोस्। तर त्यो हुँदाहुँदै पनि अब न्यायको नौसिङ हुन्छ भनिन्छ हेर्नुहोस्। अब हामीले त बोल्ने ठाउँ पनि छैन, किन भन्दा फैसलाकै एउटा बुँदामा के आयो अन्तिम बुँदामा भने न्यायाधीशको मानवर्धन हुने किसिमले नबोल्नु होला, चेतावनीपूर्ण भाषामा हेर्नुहोस्, सामाजिक सञ्जालमा पोस्ट नगर्नु होला, फोटो राखेर चाहिँ उहाँको मानवर्धन हुने किसिमको कार्य नगर्नु होला भनेर चाहिँ चेतावनीपूर्ण ढङ्गले त्यो आदेश पनि आइसकेको छ। त्यस कारण हामीले अहिले भन्न सक्ने भनेको चाहिँ सर्वोच्च अदालतको आदेश आयो र त्यो आदेश बन्दी प्रत्यक्षीकरणको रिटको आदेश आउन 1 महिना 3 दिन लाग्यो, जबकि 24 घन्टाभित्र पेशी चढेर अर्को 24 घन्टामा सशरीर अदालतमा उपस्थित गराएर अर्को 24 घन्टामा चाहिँ फैसला आउनु पर्ने थियो। हेर्नुहोस्, त्यसमा पोजिटिभ पनि हुनसक्छ, नेगेटिभ पनि हुनसक्छ होइन, तर त्यो चाहिँ सर्वमान्य सिद्धान्त त। तर नेपालको इतिहासमा हेर्ने हो भने यो चाहिँ 33 दिन लगाएर हेर्नुहोस्, एउटा बन्दी प्रत्यक्षीकरणको रिटमा पनि यत्रो समय लगाएर होइन, त्यसमा पनि कहिले हेर्दा हेर्दै कहिले हेर्न नमिल्ने होइन, कहिले हेर्न नभ्याइने अनेक किसिमका चाहिँ कुराहरू भयो। त्यति हुँदा पनि संयुक्त इजलासमा थियो, दुईजना अब न्यायाधीशहरूबाट भएको फैसलालाई स्वीकार गर्नुपर्छ। तर म यति कुरा चाहिँ दावाका साथ के भन्छु भन्दा रवि लामिछाने नाम होइन, उनी ब्रान्ड भइसके र थुनाभित्रै भए पनि 84को निर्वाचनमा नेपाली जनतालाई घन्टीमा मतदान गर्ने त्यो अधिकारबाट रोक्न चाहिँ सक्दैन कसैले पनि। झन् म के देख्छु भन्दा दिन दुई गुणा रात चौगुणा घन्टीप्रतिको क्रेज वात्तै बढेको छ र आम नागरिकले चाहिँ कसैले लेखेरै रिक्स बेहोर गरेर लेखेरै प्रतिक्रिया जनाएका छन्। हेर्नुहोस्, कसैले चाहिँ तपाईँको चाहिँ सन्तुलित भएर बोलेका पनि छन्। हुन त दुई चारजनाले चाहिँ भोज पनि गरे होला नि हिजो होइन, हामीले भने बमोजिमै आयो भनेर पनि। त्यस कारणले गर्दाखेरि अब कतिपय सत्तापक्षका त सांसदै हिजो पूर्व मन्त्री भइसकेकाहरूले पनि न्यायालयमाथि धावा बोलेर स्ट्याटस पनि लेखा देखिएको थियो, हेर्नुहोस् होइन, यस्तो किसिमको चाहिँ आदेश आउनुपर्छ भन्ने ढङ्गले। तर हामीले त्यो भनेनौँ होइन। हामीले त चाहिँ तपाईँको चाहिँ कानुनको परिपालना सबैले गर्नुपर्छ, तर व्यक्तिको मानव अधिकार हनन हुने गरी उनलाई हुर्मत लिन चाहिँ हुँदैन भन्ने किसिमको सामान्य सिद्धान्तको कुरा मात्रै गरेका हौँ। मलाई जहाँसम्म लाग्छ अब न तपाईँ म न म, हेर्नुहोस् हामी कोही पनि चाहिँ ज्योतिष होइन, 84सम्म नै उनलाई त्यहाँ राख्न सकिन्छ भन्ने कुरा चाहिँ अहिले 82 सालको जेठ महिनामै हामीले त्यो भन्न सक्ने स्थिति हुँदैन। भोलि चाहिँ तपाईँको चाहिँ अर्को परिस्थिति आउनु पनि सक्छ। हेर्नुहोस्।
अब दीपक बोहराले हिजो त्यो आदेश आउने बित्तिकै के लेख्नु भएको थियो भने, लेख्न त मन खुब छ श्रीमान, लेख्न त मन खुब छ श्रीमान, तर न्यायाधीशलाई गाली नगर्नु भन्ने आदेशै आएछ रे, हुन्छ सम्मान गरौँ न्यायालयको आदेश, त्यही सम्मानमा लेख्दैछु भनेर उहाँले केही लेख्नु भएको थियो होइन।
हजुर
मैले यहाँ छ नि तपाईँले भने जस्तै न्यायाधीशको मान मर्दन नगर्नु होइन, अब अदालतको आदेशको हामीले सम्मान गर्नुपर्छ, पालना पनि गर्नुपर्छ, त्यसको विरोधमा हामी जान सक्दैनौँ। हुन त अदालतका तल्लो अदालतका आदेश माथिल्लो अदालतले उल्टाउने गर्दछ, त्यही आदेश हो होइन, त्यसलाई सम्मान गर्दा गर्दै पनि माथिल्लो अदालतले उल्टाइदिएको छ होइन। जिल्ला अदालतले चाहिँ सन्दीप लामिछानेलाई बलात्कारी ठहरायो, तर उच्च अदालतले उहाँलाई बलात्कारी ठहराएन, सर्वोच्च त्यो केस गएन। पोखरामा कास्की अदालतले पल शाहलाई बलात्कारी ठहरायो, तर उच्च अदालतले पल शाहलाई बलात्कारी ठहराएन। त्यसकारण तल्लो अदालतका धेरै फैसलाहरू उच्चले बदल गर्छ र उच्चका धेरै फैसलाहरू सर्वोच्चले बदल गर्छ, हामीले त्यसलाई सम्मान गर्दा गर्दै पनि। तर केही कुरा चाहिँ मलाई राख्ने मन लाग्यो, अब यसमा साइबर क्राइम लागे पनि लागोस्, जेसुकै लागोस् होइन। अनलाइन खबरले एउटा इन्फोग्राफिक्स दिएको छ, रवि लामिछानेलाई थुनामै राख्न सर्वोच्चले लिएका 8 आधारहरू भनेको छ। म यो 8वटा बुँदा पढेर सुनाउँछु ल सर।
हुन्छ,
गोर्खा मिडिया नेटवर्क प्रणालीको व्यवस्थापनमा स्थापनादेखि नै संलग्न देखियो भनेपछि कुनै कम्पनी तपाईँले र मैले खोल्दैछौँ भने त्यसमा स्थापनादेखि नै सहकार्य हुनु त्यो कुनै ठुलो कुरा भएन, स्वाभाविक पक्ष हो।
त्यो स्वाभाविकै पक्ष हो।
अर्को आधार लिएको छ, लामिछानेको संलग्नता कर्मचारीको हैसियतमा मात्र नभई कम्पनी सञ्चालनमा सारभूत रूपमा प्रभाव पार्ने हैसियत देखिएको भनेको छ। अब कुनै मिडियामा राम्रो प्रभाव बनाइसकेका मान्छेलाई प्रलोभनमा पारेर यता ल्याउँदाखेरि त्यहाँ उनले प्रभाव पार्ने त भयो, उनले आफूलाई होइन तपाईँको सेयर विकी स्वेट विकी इक्विटी होइन, स्वेट सेयर अथवा स्वेट इक्विटी दिन्छु भनिसकेपछि उनले आफ्नो हैकम त्यहाँ जमाउन खोजे होला नि, त्यो एउटा कुरा त्यहाँ छ। कम्पनीबाट अलग भएको भनी जिकिर लिए पनि सो मिति पश्चात समेत लामिछानेले कम्पनी खाता सञ्चालनको हैसियतमा चेकहरू हस्ताक्षर गरेको। अब यो ब्याकडेटेड चेकहरू कतिपय सन्दर्भमा हुन्छन् होइन, त्यही मुद्दाको लागि चाहिँ यत्रो तपाईँको कानुनहरू संशोधन हुँदैछन्।
हो
कतिपय ब्याकडेटेड चेक भन्ने कुरा पनि त हुन्छ नि त, त्यसमा चाहिँ कम्पनीबाट इस्तिफा दिने बित्तिकै उहाँको चेकै नचल्ने भन्ने कुरा त हुँदैन। अब यी सामान्य कुराहरू हुन् होइन, अब हामीभन्दा धेरै त न्यायाधीशज्यूहरूले बुझ्नुहुन्छ। लामिछानेले गोर्खा मिडिया नेटवर्क प्रणालीमा 1 करोड 80 लाख रुपियाँ बराबरको 15% सेयर निशुल्क पाएको भने पनि प्रमाण समर्थित भएको नदेखिएको भनेको छ। अब यो उहाँले सार्वजनिक टेलिभिजनमा आएर पहिलो दिनै भन्नुभएको कुरा हो होइन, यसमा हामीले थप के भन्नु पर्यो, नेपाली जनताले यसमा बुझेका छन् होइन।
हो,
उहाँकै तपाईँको फेस भ्यालुलाई चाहिँ सेयर स्वेट इक्विटीको रूपमा चाहिँ दिएको हो, किनभने
दिएको र जुन दिन उहाँले छोड्नुभयो त्यही दिनबाट त्यो संस्थालाई नै हस्तान्तरण गरेको मैले हेरेको,
त्यति बेला कान्तिपुरले चाहिँ रवि लामिछाने लान सकेको भए पनि दिन्थ्यो क्या, जुनसुकै कम्पनीले पनि त्यति बेला रवि लामिछानेलाई त्यो 1 करोड 80 लाख बराबरको स्वेट इक्विटी दिन्थ्यो।
सबैले दिन्थ्यो।
सेयर खरिद गर्न सुप्रिम सहकारीबाट 2 करोड रुपियाँ कर्जा लिँदा कानुन बमोजिमको कुनै प्रक्रिया नगरेको भनेको छ। कर्जा उहाँको नाममा खडा कसले गरेको, जीबीले गरेको, जीबीले नै त्यो तपाईँको कागजात देखाउनको लागि त्यो ट्रान्सफर गरेको, त्यस पछाडि फेरि त्यो खर्च उसैले गरेको होइन। सहकारी उनको ऋणी खडा गरेको उनैले र उनैले पठाएको, रविको खातामा पठाएको होइन, कम्पनीको खातामा पठाएको होइन, यो कुरा। अर्को, कम्पनी र आफ्नो नाममा सहकारीबाट आएको रकमबारे जानकारी नभएको भने पनि निजको हस्ताक्षरबाट सहकारी संस्थालाई भुक्तानी गरेको। अब यो मेरो छ ऋण, मैले फलान फलान ठाउँबाट ल्याएको छ, यसको लागि भुक्तानी गरिदेऊ भनेर एमडीले भनेपछि अथवा ओनरले भनेपछि चेक काट्न बसेका मान्छेले काट्ने नै होला होइन। कम्पनीको प्रबन्ध निर्देशकको रूपमा नियुक्ति पाए अगाडिको आर्थिक कारोबारमा कुनै संलग्नता नरहेको भनी जिकिर लिए पनि त्यस अगावै बैङ्क खाता सञ्चालन गरेको, सोही खातामा सहकारीबाट पटक पटक रकम आएको। कम्पनी खोल्ने भनेपछि जोइन्ट अकाउन्ट त खोल्नै पर्छ होला।
हो,
होइन। अब त्यो अगाडि खोलियो पछाडि खोलियो भन्ने कुराको के भएर सहप्रतिवादीहरूको बयान, घटना विवरण, कागज प्रमाणबाट लामिछाने आरोपित कसुरमा कसुरदार रहेनछन् भन्ने विश्वास गर्न सकिने मनासिब आधार नदेखेको। हेर्नुहोस् है, गौण गरेर हेर्नुहोस् है, सहप्रतिवादीहरूको बयान, घटना विवरण, कागज प्रमाणबाट लामिछाने आरोपित कसुरका कसुरदार रहेनछन् भनी विश्वास गर्न सकिने मनासिब आधार नदेखिएको। कसुरदार रहेनछन् भन्ने मनासिब आधार नदेखिएको भनेको कसुरदार नहुन पनि सक्छन्, त्यहाँ अर्को पाटो पनि छ।
हो, हुन पनि सक्छ, नहुन पनि सक्छ।
यसमा के छ, हुन पनि सक्छ नहुन पनि सक्छ। तर सहकारीको सञ्चालक भएको, सञ्चालक समितिमा बसेको माया राई धरोटीमा छुट्नुभयो। सञ्चालक समितिमै बसेको हो, ऋण उहाँले लिएको हो, नतिरेको हो, सदस्य पनि हो।
हो, सदस्य पनि हो। हो,
सहकारीकै सञ्चालक समितिमा भएको ऋषिकेश पोखरेलको श्रीमती अञ्जना कोइराला उहाँ पनि धरोटीमा छुट्नुभयो।
अञ्जना कोइराला। हो
सहकारीकै सञ्चालक भएको गीता बस्नेत फरार हुनुहुन्छ। सहकारीकै सञ्चालक हुँदाहुँदै सहकारीबाट रकम अपचलन गरेर फरार यो हाम्रो काङ्ग्रेसको के अरे गुरुङ, धनराज गुरुङको श्रीमती कहाँ जानुभयो?
हो।
अचम्म अचम्म छ क्या है। सहकारीको सञ्चालकहरू चाहिँ धरोटीमा छुट्नुभयो। अब उहाँ कसुरदार रहेको भने मनासिब आधार नदेखिएको भनेको छ, नरहेको भनेको। अब उहाँ हुन पनि सक्ने नहुन पनि सक्ने, तर उहाँलाई चाहिँ फेरि जेलमै राख्नुपर्ने भनेपछि अब फैसलाको सम्मान गर्नुपर्छ, योभन्दा बढी चाहिँ नबोलौँ होइन।
अब हेर्नुहोस्, यसमा मेरो टिप्पणी केही बुदागत रूपमा छ। पहिलो कुरो, कम्पनी खोलिसके पछाडि, कम्पनीसँग सम्बन्धित भइसके पछाडि हेर्नुहोस्, त्यहाँ जोइन्ट एकाउन्ट हुन्छ, त्यो सबै कम्पनीमा यही नै चाहिँ तपाईँको चाहिँ आधारभूत मान्यता हुन्छ। हेर्नुहोस्, दोस्रो कुरो भनेको ठ्याक्कै कुन चाहिँ सहकारी त रवि लामिछानेले ठगेको भन्ने कुरा पनि उल्लेख छैन।
होइन, अहिले त सुप्रिमकै केस हो, सुप्रिम सहकारीकै केस हो।
हो, हेर्नुहोस् है। दोस्रो, अब तेस्रो कुरो भनेको तपाईँ एज अ एमडी हेर्नुहोस्, जसको कर्तव्य नै के छ भन्दा चेक काट्ने छ, कर्मचारीलाई तलब खुवाउने छ। हेर्नुहोस्, उनलाई त्यही काम गर्न भनेरै नियुक्ति गरेको छ भने उनले गर्ने काम के हो? हेर्नुहोस्, एयर होस्टेसले तपाईँको काम चाहिँ यात्रुको सेवा गर्ने हो भनेर उनलाई नियुक्ति गरिसके पछाडि ककपिटमा बसेर जहाज उडाउनु त होइन होला। हेर्नुहोस्, जे भनेको छ तोकिएको छ त्यही जिम्मेवारी निर्वाह गर्ने हो नि जसले पनि। अर्को कुरा, गोर्खा मिडिया नेटवर्कमा पैसा आइसकेपछि अब त्यो पैसा कहाँबाट आयो, कसरी आयो, जीबी राईले कहाँबाट ल्याए भन्ने कुरा त्यो रवि लामिछानेको दायित्वको विषय हो र पैसामा सहकारीको पैसा भनेर लेख्या हुँदैन। हेर्नुहोस्, रक्तचन्दन बेचेर ल्याएको पैसामा, तस्करहरूले ल्याएको पैसामा रक्तचन्दनबाट आएको भनेर लेखा हुन्छ र? हुँदैन।
पक्कै हुँदैन
मानव तस्कर गरेर यसरी पैसा लिँदा रहेछन्, खाँदा रहेछन्, त्यहाँ पैसा लेखेको छ र? हुँदैन। अथवा बालुवाटारको जग्गा बेचेर, बाल मन्दिर खाएर, बाँसबारी खाएर चाहिँ लिएको पैसा यो भनेर त्यो पैसामा त लेख्या हुँदैन। त्यस कारणले गर्दाखेरि अब यी आधारहरू चाहिँ
होइन। तर मैले जस्तो यो देखाइएका 8वटा आधारमा रविले सहकारी ठगेको भन्ने प्रमाण हुने त कहीँ पनि देखिँदैन। र त्यो अन्तिम आधारमा पनि के भनिएको छ भने कसुरदार नरहेको भनी अहिले भन्न नसकिने भनेको छ नि त।
ठोस प्रमाण
विश्वास गर्न सकिने मनासिब आधार नदेखेको भनेपछि त्यसको आधा पाटो पनि बाँकी नै छ।
हो।
अब मेरो कुरा कहाँनिर हो भने सहकारीबाट ऋणै नलिएको रवि लामिछाने, सहकारीमा पाइलो नटेकेको, सहकारीको सेयर सदस्य नभएको, सहकारीको सञ्चालक समितिमा नभएको, सहकारीमा केवाइसी फारम नभरेको, हस्ताक्षर नगरेको, ल्याप्चे नलाएको, नागरिकता नभएको, फोटो नभएको रवि लामिछाने। तर सहकारीमा ऋण लिएर फेरि भागेर अहिले नतिरेको त्यही प्रतिवेदनले औँलाएका त्यत्रा मान्छेहरू चाहिँ अहिले पनि टेलिभिजनमा छाती खुलाएर अन्तर्वार्ता दिइरहेछन्। छक्क पर्छु सर म।
अब हेर्नुहोस्, अरूले चाहिँ नक्कली भुटान शरणार्थी प्रकरणमा पर्दा पनि, नाम मुछिँदा पनि टेलिभिजनमा गएर अन्तर्वार्ता दिएर छोराको कसम खाएर, पशुनाथको कसम खाएर उनले छुट पाउने, अथवा त्यतिले नै भएन भने सत्य परिवर्तन गरेपछि छुट पाउने, अनुसन्धानै रोकिने। कसैले टेलिभिजनमा जाने गुवा गुवा रुने, म दोषी छैन, म दोषी हो भने राजनीतिबाट सन्यास लिन्छु भनेर गुवा गुवा रोइसके पछाडि होइन, छोरा मान्छे रुवाको कति नसुहाएको फेरि बलिन्धारा आँसु बनाएर होइन, आँखाबाट नि उत्तिकै नाकबाट नि उत्तिकै गर्दा पनि चाहिँ तपाईँको चाहिँ पत्याइदिन पर्ने हो, बिचरा भनिदिन पर्ने हो।
फेरि त्यत्रो 84 लाख कतिको चेक काट्दा पनि चेकै काटेको, फेरि मन्त्री हुँदा चेक काटेको।
त्यति मात्र हो र बिचरा उनले त डिभोर्स भइसकेको श्रीमतीको समेत ऋण तिर्दे कस्तो इमान्दार भनिदिएर पनि पत्याइदिनु पर्ने। अनि डिभोर्स भइसके पछाडि पनि निर्वाचन आयोगको रेकर्डमा चाहिँ श्रीमतीको भन्दाखेरि उनी मान्छेको नाम लेख्दा पनि पत्याइदिन पर्ने।
अरूले लेखेर, कार्यकर्ताले लेख्ने,
हेर्नुहोस् है, हेर्नुहोस् है, फेरि तल आफैले सदर गरेको छ, फेरि सिग्नेचर गरेर हेर्नुहोस् आफैले, त्यो त लेख्नुपर्छ।
आफैले होइन।
त्यो तपाईँको चाहिँ त्यो निर्वाचन आयोगमा उम्मेदवारको त्यो फारम भर्दाखेरि आफैले माथि लेखेको कुरा सौला बुजुला भनेर तल आफैले प्रमाणित गर्नुपर्छ, पछाडिपट्टि ल्याप्टी लाउनुपर्छ। त्यो गर्दा पनि उनीहरूलाई चाहिँ बिचरा भनेर चाहिँ तपाईँको चाहिँ त्यो सहुलियत दिन पर्ने। अहिले तपाईँले बक्रेल त्यो उदाहरण भनिहाल्नुभयो, देखिएकै उदाहरण हेर्नुहोस्, कसरी बिहान तात भात खाएर अदालतमा हाजिर भइन्, कसरी उनी बेलुका तात भात खानालाई घरमै आइपुगिन्, कसरी फास्ट ट्र्याकमा चाहिँ फैसला भयो, 10 लाख धरोटीमा छुटिन्, जबकि 14 करोडको चाहिँ उहाँलाई बिबो छ।
होइन, त्यही त रविमा मैले बुझिनँ क्या, रविमाथिको ए सुन्नु सुन्नु, जस्तो रविमाथिको मुद्दा के हो भन्ने बुझिनँ क्या मैले। रविमाथिको मुद्दा सहकारी ठगी हो भने यो 8वटा आधारले सहकारी ठगी त देखाउँदैन, यो त आम जनताले बुझ्नुपर्छ भनेर पनि मैले यहाँ भने। अब साइबर क्राइम लागे पनि लागोस् होइन, यो 8वटा आधारले सहकारी उसले साँच्चीकै रविले ठगेको होइन रहेछ भन्ने कुरा चाहिँ आम जनताले बुझ्ने भयो क्या। तर सहकारी ठगीको मुद्दा हो भने त सहकारी ठगीमा भएकाहरू चाहिँ फेरि धरोटीमा छुटेका छन्, सहकारी ठगेकैहरू छुटेका छन् नि त।
हो,
माया राईले त ठगेकै हो नि त, फरार भएकै हो नि त होइन, तर उहाँ त छुट्नुभयो त।
सुन्नुहोस्, प्रत्यक्ष सहकारी चिनेको, सहकारीको सदस्य भएको, सञ्चालक समितिमा रहेको, ऋण समितिमा रहेको, त्यहाँबाट ऋण पनि लिएको, त्यो पैसा विभिन्न ठाउँमा प्रयोग गरेर अपचलन गरेकाहरू पनि चाहिँ तपाईँको चाहिँ छुटे, धरोटीमा छुटे। हेर्नुहोस्, अब 17 दिन हिरासतमा हुँदाखेरि सुक्क सुक्क कोही घुक्क घुक्क रुने, अरूले पनि साथ दिने, बिचरा भन्ने त्यो भयो। अब अहिले 84 दिनसम्म त उनलाई त अनुसन्धानै गरियो हिरासतमा राखेर, त्यस पछाडिको पनि 84 दिन कटिसक्यो। हेर्नुहोस्, अहिले थुनामा हुनुहुन्छ, उनको मन कति रुवा होला। उनको श्रीमती निकिता पौडेल हिजो सर्वोच्चमा त्यो आदेश आउने बित्तिकै उहाँको आँखाबाट बर्र आँसु झरेको, त्यो आँसुले चाहिँ तपाईँको चाहिँ साँच्चैकै यी पुराना दलका नेताहरूलाई पोल्छ कि पोल्दैन होला। हेर्नुहोस् होइन,
धेरै मान्छेले रविलाई मन पराउँदैन थिए होइन, धेरै मान्छेले, तर यो प्रकरणले गर्दाखेरि रविको फ्यान चाहिँ झन् बढे। अस्ति सुन, अस्ति एकजना व्यक्तिले मलाई के भन्नुभयो भने 14 वर्ष थुन्दा पनि केपी ओलीलाई प्रधानमन्त्री बन्नबाट रोक्न सकेन तत्कालीन राज्य सत्ताले।
दिन दुई गुणा हो।
14 वर्ष थुन्यो केपी ओलीलाई झुटा मुद्दा लगाएर, जबकि केपी ओली त्यो घटनास्थलमै थिएनन् भनेर त आरके मैनालीहरूले इन्टरभ्यू दिनुभएको छ होइन, अरूहरूले पनि भनेका छन् केपी ओली त्यो दिन बिरामी भएर जाँदै गएनन् भनेर। तर 14 वर्ष थुन्यो नि त। अब 14 वर्ष थुनोस् रवि लामिछानेलाई, तर प्रधानमन्त्री बन्न रोक्न सक्दैन भनेर एकजनाले भन्नुभएको छ कि।
हो। त्यही भएर अहिले मैले सुरुमै के भने भन्दा रवि लामिछाने भनेको अब नाम होइन, रवि लामिछाने भनेको ब्रान्ड हो। र थुनाभित्रै भए पनि, जेलभित्रै भए पनि अब घन्टीमा दिन दुई गुणा रात चौगुणा जनताको क्रेज वात्तै बढ्यो। किन बढ्यो भन्दा अहिले त सेन्टिमेन्ट पनि बढ्यो। एमाले भित्रैकै, काङ्ग्रेस भित्रैकै, माओवादी भित्रैकै पनि आम कार्यकर्ताहरूलाई के परिसक्यो भने कि यो त अलि अति नै भयो। हेर्नुहोस्, त्यो कार्यकर्ताहरूलाई पनि परिसक्यो र उनीहरू अब दल नबदले पनि मत बदल्ने पक्षमा त एमाले, काङ्ग्रेस, माओवादीकै सङ्गठित र क्रियाशील सदस्यहरू पनि पुगिसक्यो। किनभने नेपाली काङ्ग्रेस अहिले क्रियाशील सदस्यलाई खुट्टामै ढोगेर भए पनि फेरि चाहिँ तपाईँको चाहिँ नवीकरण गर्न लगाउनु पर्यो भन्ने ठाउँमा पुगिसक्यो।
त्यो त प्रदीप पौडेलले भने। हिजो मैले उसको इन्टरभ्यू हेर्दै थिएँ कि हाम्रो के अरे आचार्य ऋषि धमलासँग क्या, पुरञ्जन आचार्य, उहाँको इन्टरभ्यू हेर्दै थिएँ।
हो हो,
यस्ता कार्यहरूले गर्दाखेरि एमालेको दिन 2 गुणा रात चौगुणा चाहिँ एमालेको क्रेज घटिरहेको छ होइन, काङ्ग्रेसको पनि खसिरहेको छ।
घटिरहेछ, काङ्ग्रेसको पनि खस्किरहेछ।
यसले भोलि घाटा हुने चाहिँ एमाले र काङ्ग्रेसलाई नै हो भनिरहेछन् के
हो, उनी आफै पनि अहिले नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य अहिले हो त।
अहिले पनि होइन,
अस्ति भर्खरै पनि कोशी प्रदेशमा शेखर कोइरालाको गुटको प्रदेश प्रमुख हुँदाखेरि, के अरे मुख्यमन्त्री हुँदाखेरि उनी नीति तथा योजना आयोगको उपाध्यक्ष भएर 5-6 महिना काम गरेको व्यक्ति
केन्द्रीय सदस्यमा पनि लडेकै हो नि,
हो। हेर्नुहोस्, निर्वाचनै पनि लडेको व्यक्ति, हेर्नुहोस् हो त, निर्वाचनै पनि लडेको व्यक्ति उनी।
निर्वाचन पनि।
त्यस कारणले गर्दाखेरि यदि पुराना पार्टीभित्रका पनि इमान्दार कार्यकर्ता छन् भने इमान्दार कार्यकर्ताको ठुलो पङ्क्ति चाहिँ रवि लामिछानेलाई यो ढङ्गको चाहिँ राजनीतिक प्रतिशोध भयो भनेर अहिले खुलेर बोल्न थालेका छन्।
एउटा दोस्रो कुरा अझै चाहिँ त रोचक कुरा चाहिँ तपाईँले सुरुमा निकाल्नुभयो कि मलाई पनि पटक पटक लाग्छ क्या, त्यही संविधान, त्यही कानुन, त्यही धारा, त्यही उपधारा, त्यही दफा पढेर जिल्ला अदालतले एउटा निर्णय गर्छ, उच्चले त्यसलाई उल्टाउँछ, फेरि त्यही पढेर हो, अरू पढेर होइन, त्यही संविधान, त्यही कानुन, त्यही धारा, त्यही उपधारा हेर्नुहोस् पढेर उच्चले उल्टाउँछ। जिल्लाले दोषी हो भन्छ, उच्चले होइन निर्दोष हो भन्छ।
दोषी हो र बलात्कारी हो भन्छ।
हो सुन्नुहोस् है, त्यस पछाडि सर्वोच्चले फेरि चाहिँ तपाईँको चाहिँ होइन ऊ दोषी नै हो पनि भन्छ। हेर्नुहोस्, अथवा जिल्लाले सफाइ दियो भने उच्चमा जान्छ, उच्चले दोषी हो भन्छ, सर्वोच्चले चाहिँ होइन निर्दोष हो भनिदिन्छ। हेर्नुहोस्, यस्ता उदाहरणहरू प्रशस्तै छन् होइन। र अर्को कुरा आदेशमै पनि हामीले हेऱ्यौँ नि त होइन, सर्वोच्च अदालतकै आदेशमा पनि त कोही कतै त खोट हामीले देख्यौँ। रञ्जन कोइरालाको सन्दर्भमा एकजना प्रधान न्यायाधीशलाई लाग्यो, चित्तमा लाग्यो, उनले चाहिँ तपाईँको चाहिँ माफी मिना गर्थे।
हो त।
अर्को प्रधान न्यायाधीशजी आउनुभयो, त्यही संविधान, त्यही धारा, त्यही दफा, त्यही उपदफा पढेर फेरि उहाँले निर्णय गर्नुभयो होइन चाहिँ तपाईँ चित्तमा लागेको कुरा बेठीको, त्यस कारणले गर्दा उनलाई चाहिँ थुनामा पठाउनुपर्छ, जेल चलान गर्नुपर्छ भन्यो। हेर्नुहोस्, अब के पत्याउने, कुन कुरा पत्याउने?
फेरि आन्दोलनले कस्तो काम गर्छ हेर्नुहोस् न, न्यायालयमा कतिको प्रभाव पर्छ। हुन त यो भन्दाखेरि अझै हामीमाथि मुद्दा लाग्ला होइन, तर रिगल ढकालको केसमा त्यो उसको पत्नी त्यहाँ ऊ बस्नुभयो, के अरे त्यो मारिनेको पत्नी त्यहाँ उसमा बस्नुभयो, अनसनमा बस्नुभयो होइन, उहाँमाथि सबै चाहिँ सहानुभूति खनियो, माइतीघरमा बस्नुभयो।
हो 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 हो, माइतीघरमा बस्नुभयो उहाँ, हामी पनि गयौँ होइन।
फास्ट ट्र्याकमा त्यो केस चल्यो, फास्ट ट्र्याकमा चल्यो हेर्नुहोस् है, रिट निवेदनै हो।
हो हो,
उस्तै प्रकृतिको टिकापुर हत्याकाण्डको घटनामा रेशम चौधरीलाई दिएको आम माफी विरुद्धको रिट निवेदनमा आजसम्म सुनवाई छैन। बरु एकजना अधिकृतले हिम्मत गरे हेर्नुहोस् त,
अब त्यो के गरे कसो गरे होइन, अब हामी अहिले किन चाहिँ तपाईँको चाहिँ बोल्नु र तर
के भयो, उनी त गइसके, धरोटीमा छुटेर उनी गइसके, कार्यालय गइसके,
1 लाख धरोटीमा छुटे, छुट्ने बित्तिकै त्यही दिन उनी अदालतमा हाजिर चाहिँ तपाईँको चाहिँ हाजिर लाउन गयो, आफ्नो कार्यक्षेत्रमा हाजिर लाउन गयो, सर्वोच्च अदालतभित्रै गयो।
कार्यालय गए।
हेर्नुहोस्, हाजिर लगाइरहेछन् उसले अहिले, त्यो परिस्थिति छ। अब अर्को कुरा भनेको चाहिँ अहिले तपाईँले भने जस्तै आन्दोलन, सडक सङ्घर्ष होइन, र जनताको चाहिँ जो चाहिँ सेन्टिमेन्ट छ, आम नागरिकको सेन्टिमेन्ट भइसके पछाडि मैले ठ्याक्कै बिर्सेँ, रिगलले जो चाहिँ तपाईँको चाहिँ हत्या गर्यो भनिएका होइन, उनको श्रीमतीले जुन ढङ्गले चाहिँ माइतीघर मण्डलामा आएर रोइकराई गर्नुभयो, अनसन बस्नुभयो होइन, हो, त्यस पछाडि सबैको सहानुभूति भयो, लब्ध प्रतिष्ठित व्यक्तिहरू सबै भेट्न गयो, सबैले बोले, हो हो, बोलिसके पछाडि झन् त्यो त झन् हत्या जस्तो चाहिँ जघन्य अपराध हो त्यो त झन्, हेर्नुहोस् होइन, त्यो भयो।
रिगल ढकाल कि श्रेष्ठ, मैले बिर्सेँ नाम चाहिँ बिर्सेँ अहिले। त्यसले कति काम गर्यो कि, तर फेरि केस एउटै क्या, फेरि ठ्याक्कै केस उस्तै हो नि त,
अनि अर्को यो बन्दी प्रत्यक्षीकरणको रिटमा नि हेर्नु न, रविन्द्र मिश्रको सन्दर्भमा होइन चाहिँ जुन दिन उनको श्रीमतीले बन्दी प्रत्यक्षीकरणको रिट हालिन् त्यही दिन दर्ता भयो।
तुरुन्त भयो,
दर्ता भएको भोलिपल्ट चाहिँ पेशी चढ्यो। पेशी चढ्ने बित्तिकै सशरीर अदालतमा उपस्थित गराउनु भनेर रविन्द्र मिश्रलाई हाजिर गरायो अदालतमा। पर्सिपल्ट त फैसलै आइहाल्यो।
छुटिहाल्नु भयो।
हेर्नुहोस्, 3 दिनमा 72 घन्टामा। तर यही प्रकरणमा रवि लामिछानेको श्रीमती निगता पौडेलले वैशाखको 7 गते हेर्नुहोस् चाहिँ बन्दी प्रत्यक्षीकरणको रिट हाल्नु भएको। तर अब उहाँले त्यो सबै कुर्नको निमित्त जेठको पनि 9 गते कुर्नु पर्यो।
अनि अब यो केसमा तपाईँको अदालतमा प्रभाव पर्छ कि पर्दैन?
हेर्नुहोस्,
किनभने सर्वोच्चले बन्दी प्रतिष्ठानको रिटमा चाहिँ गैर कानुनी थुनामा राखेको भनेर छोडेको हो नि त रविन्द्र मिश्रलाई, जबकि अनुसन्धान त चल्दैछ।
हो चल्दैछ।
अब अनुसन्धान चलेर जब जिल्ला सरकारी वकिलको कार्यालयले मुद्दा चलाउँछ नि, अब रविन्द्र मिश्र विरुद्ध मुद्दा चलाउँछ त?
अब त्यो के हुन्छ हेर्न बाँकी छ।
चलाउँछ त भने क्या, चलाउँदै चलाउँदैन नि, किनभने सर्वोच्चले त उनलाई गैर कानुनी थुनामा भनिसक्यो भनेपछि सर्वोच्चले त उनको हात छैन भन्ने त ठहर्यायो नि त।
होइन, त्यो चाहिँ होइन फेरि।
किन त्यसो भए दुर्गा प्रसाई किन बस्ने? दुर्गा प्रसाईले आगो लगाएको हो, दुर्गा प्रसाईले आगो लगाएको हो, दुर्गा प्रसाईले मान्छे मारेको हो? होइन नि त।
अब यस्तो, अब यसमा चाहिँ होइन,
समान समान व्यवहार हुनुपर्छ कि
हो यस्तो हुन्छ।
एउटा पार्टीको कार्यकर्तालाई र एउटा पार्टीको उपाध्यक्षलाई र दुर्गा प्रसाईलाई गर्ने व्यवहार समान हुनुपर्छ क्या। यो हकमा चाहिँ म दुर्गा प्रसाईको पक्षमा छु।
अब यसमा चाहिँ के हुन्छ भने, त्यही भएर हामीले पहिला पहिला पनि सानो सानोमा किताबमै पढ्ने गरेका थियौँ क्या, स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भनेर पढ्थ्यौँ क्या हामीले होइन। स्वयम्भूको दुईवटा आँखाले न्याय अन्याय छुट्याइ हेर्छ भन्ने कुरा भाष्य चाहिँ सबैको निमित्त लागू हुनपर्छ।
त्यो चाहिँ महेन्द्र माला मात्रै हो सर, अहिले हुँदैन क्या।
हेर्नुहोस्
अहिले यो महेन्द्र माला होइन, ओलीमाला हो होइन, यहाँ हुँदैन क्या।
हेर्नुहोस् है। अनि फेरि रामशाहको पालामा न्याय हेराए चाहिँ तपाईँको चाहिँ गोर्खा जानु भनेको होइन, अब चाहिँ त्यही भएर होला सर्वोच्च अदालतको त्यो ओएको नाम नै रामशाह पथ राखिएको छ हो होइन, रामशाह पथ भनिन्छ नि त त्यहाँ अगाडि बाटोलाई, त्यो सिंहदरबारदेखि माइतीघरसम्मको त्यो सानो छोटो वेलाई चाहिँ रामशाह पथ भनिन्छ।
ए अँ अँ
अब त्यस कारणले गर्दाखेरि अब सुप्रिम कमान्डरले, सुप्रिम कोर्टले एक किसिमको चाहिँ तपाईँको चाहिँ आदेश त गरेको छ, त्यो आदेशलाई अब मान्दिनै भन्न त मिलेन।
तर अब सरकारले मुद्दा चलाउँछ, जस्तो सरकारले मुद्दा चलाउँछ त उहाँ त हत्या अनुसन्धानमा कठघरामा बसेको हो नि त, गैर कानुनी थुनामा होइन, किनभने उहाँहरूले प्रोभोक गरेको हो। घटना एउटै हो, रेशम चौधरी पनि घटनास्थलमा थिएनन् भन्ने कुरा त उहाँको कल डिटेल रिपोर्टले भनिरहेको छ भनेर धेरैले भनेका छन्। घटनामा उहाँ थिएनन् भन्ने कुरा धेरैले छ। अब उहाँले पनि योजना बनाएको भनेर हत्याको मुख्य योजनाकार उनलाई बनाएको हो नि त। यो घटनामा पनि, तिनकुने घटनामा पनि त ल जाम साथी हो भनेर के भन्छ उहाँले प्रोभोक गरेको त भिडियो आएको छ होइन। त्योभन्दा अगाडि चाहिँ अघिल्लो रात कहाँ बसेर योजना बनाएको थियो भन्ने कुराहरू आइरहेका छन्। भने पछाडि उहाँलाई चाहिँ गैर कानुनी थुना भन्ने, अनि रेशम चौधरीलाई चाहिँ बिचरा हतकडी त्यो के भन्छ उसमा बस्दा पनि, हस्पिटलमा बस्दा पनि नेल ठोकेर राख्ने के, कस्तो विभेदपूर्ण समाज छ क्या सर।
अब यस्तो हो त्यही, अब यो चाहिँ त्यही त चाहिँ अब न्यायको नौ सिंह भनिन्छ नि, अब कुन चाहिँ सिंह कसलाई प्रयोग गर्ने हेर्नुहोस्, कसलाई प्रयोग हेर्नुहोस् है, हो त्यो नौ सिंहमध्ये कुन चाहिँ सिंह कसको निमित्त प्रयोग भयो, कुन चाहिँ सिंह कसको निमित्त प्रयोग भयो हेर्नुहोस्।
धवल शमशेर छुट्ने फेरि हेर्नुहोस् क्यान्सरको लागि भनेर,
कसैलाई बढी सिंह प्रयोग भयो होला, कसैलाई कम सिंह प्रयोग भयो होला होइन। धवल शमशेर तुरुन्तै चाहिँ उनको क्यान्सर रोग भनेर चाहिँ उनलाई छोडियो हेर्नुहोस्। त्यस पछाडि के दुर्गा प्रसाई पनि त्यही प्रकृतिको व्यक्ति हो, फेरि उनको पनि क्यान्सरै हो हुन चाहिँ हेर्नुहोस्, उनलाई छोडेको छैन।
खोइ त उनलाई छोड्या, उनलाई चाहिँ पर्दैन त उपचार।
अब उनलाई त अब चाहिँ जेलमै सड्ने जस्तो देखिन्छ हेर्दाखेरि होइन। त्यस कारणले गर्दाखेरि अब अनुसन्धानमा भएको कुरा छ, अब के हुन्छ, अब कुन किसिमको चाहिँ फाइल अगाडि बढ्छ र चाहिँ तपाईँको अदालतबाट के आउँछ निर्णय त्यो हेर्न बाँकी छ।
अब ज्यान मुद्दा चलाउँदैछन् होइन, तर अनुसन्धानमा प्रभाव पर्छ पर्दैन त? राज्यले मुद्दा चलाउँछ त तपाईँले लेखेर राख्नुहोस्, राज्यले धवल शमशेर र रविन्द्र मिश्रलाई मुद्दा चलाउँदैन।
हो त्यो के गर्छ त्यो हेर्न बाँकी छ।
तपाईँलाई म लेखेर राख्नुहोस् होइन, म भन्छु आजको दिन।
हेर्नुहोस् ठिक छ, अब तपाईँको एउटा दाबी छ ठिकै छ, तर के हुन्छ त्यो हेर्न बाँकी छ।
किन सर्वोच्चले भनिसकेपछि चलाउने आधार कहाँ रह्यो? सर्वोच्चले गैर कानुनी थुना भनेपछि चलाउने आधार रहन्छ त?
सुन्नु अब ठिक छ, अब त्यो चाहिँ अब के कसरी अगाडि जान्छ होइन, त्यो 60 58 60 जनाको कुरा छ, टोटलमा 108 जनाको कुरा छ।
तर सामाजिक सञ्जालमा पटक पटक लेखेर प्रभोक गर्ने त रविन्द्र मिश्र हुन् नि। कि तपाईँहरू नवीन समझदारीमा आउनुहोस् कि त बङ्गलादेश जस्तो हुनको भोग्नको लागि तयार हुनुहोस् भनेर पटक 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 प्रभोक त उहाँले गरेको हो नि। सामाजिक सञ्जालमा उहाँको अहिले पनि होला, सायद डिलिट गरे कि अहिले त छोडेपछि।
त्यस्तो छ। हामी अब सचेत नागरिक भएको कारणले गर्दाखेरि कमसेकम कानुनको परिपालना गरेर कानुनले गरेका कुराहरूमा चाहिँ, अनुसन्धानका कुराहरूमा चाहिँ हामीले अहिले तत्काललाई प्रतिक्रिया नदिनु
होइन, तर कानुनी राज्य के भनेर सर, बलिया बाङ्गालाई मात्रै कानुन रहेछ क्या? त्यही रवि लामिछानेको केसमा गृहमन्त्री नहुँदाखेरि प्रतिपक्षको बेन्चमा बस्दाखेरि रमेश लेखकले के भनेका रहेछन् भने हिजो यो के अरे डाक्टर रामशरण महत कि प्रकाश रामशरण महत विरुद्ध चाहिँ एलिगेसन लाग्यो होइन, विदेशी ब्याङ्कमा खाता खोलेको डलर आएको भनेर।
हो। राम्रोसँग हो हो
त्यस पछाडि उहाँले राजीनामा दिनुभयो, त्यस पछाडि उहाँमाथि अनुसन्धान भयो, अनुसन्धानले उहाँलाई क्लिन चिट दिए पछाडि उहाँ फेरि पुनर्बहाली हुनुभयो। तपाईँमाथि पनि आरोप लागेको छ, तपाईँले पनि राजीनामा दिनुहोस् भन्नुभयो। आज भिजिट भिसा प्रकरणमा उहाँमाथि आरोप लागेन?
हो अब
उहाँले नियुक्ति गरेर खटाएको मान्छेले दैनिक हेर्नुहोस् त 50,000 खाडी जानेछ, बेचिन गएका मान्छेहरूसँग पनि 50,000 उठाउने अनि त्यहाँ त्यो उठाउनको लागि पठाउने मान्छे गृहमन्त्री भएपछि गृहमन्त्रीले राजीनामा दिनु पर्दैन?
हो अब प्रश्न यहाँनिर छ कि उति बेला जति बेला गृहमन्त्री रवि लामिछानेजी हुनुहुन्थ्यो उहाँलाई सहकारी ठगको चाहिँ आरोप लाग्यो, लाग्ने बित्तिकै चाहिँ उहाँले अर्ती उपदेश दिनुभयो। हेर्नुहोस् कति चाहिँ राम्रो, कति चाहिँ सरल भाषामा अर्ती उपदेश दिएको।
मच्चेको होइन त संसदमा
अहिले त्यो अर्ती उपदेश हामीले उहाँलाई दिन मिल्ने कि नमिल्ने? तपाईँलाई त्यही फिर्ता भयो, जस्ताको तस्तै तपाईँले भनेको कुरा तपाईँलाई फिर्ता भयो मन्त्रीज्यू, गृहमन्त्रीज्यू भन्दाखेरि अहिले गृह मन्त्रालयले चाहिँ विज्ञप्ति जारी गरिसक्यो, संलग्नता छैन, अनर्गल प्रचार क्रिया प्रतिक्रिया नदिनु होला, गृहमन्त्रीज्यूको कहीँ कतै संलग्नता छैन भन्दाखेरि हामीले हो हजुर भनेर पत्याइदिनु पर्ने
संलग्नता छैन रे। अब संलग्नता होइन, जेलै जानु पऱ्यो नि जाउँला कि सर, तर सुन्नु, अनुसन्धान गर्ने निकायमा नि
हो। त्यस कारण तपाईँलाई जस्तो नि, तपाईँलाई जति पोल्यो नि अहिले हेर्नुहोस्, रवि लामिछानेमाथि अत्याचारै भएको भन्ने कुरा जति पोल्यो नि तपाईँलाई, अहिले केही मान्छेलाई बाहेक 99% मान्छेलाई यो पोलेको छ। उनले होला कि कतिपयलाई के छ भन्दा पार्टीको नेताले बोलिसकेका कुरा भएको कारणले गर्दाखेरि उसले चाहिँ ऊ लम्पट कार्यकर्ता छ, उसले पनि हाम्रो नेताले भनेको कुरा हो भनिदिन परेको छ, अनि उसले बोल्न सकेको छैन। इमानलाई दबाएर बेमान कुरा बाहिर गर्दै हिँड्न परेको छ। कतिपय नेता कार्यकर्तालाई त्यो बाध्य छ। तर उहाँले साँच्चै घरमा पूजा कोठा सबैको होला होइन, यसो भगवान्लाई गएर बिहान यसो नमस्कार गर्दा गर्दै रवि लामिछानेको प्रकरण सम्झ्यो भने उनले त्यहाँ के गर्ने होला, कान समातेर क्षमा माग्ने होला कि के गर्ने होला, होइन? त्यस कारणले गर्दाखेरि यो चाहिँ तपाईँको देखिया छ। अब अहिले पनि हेर्नुहोस्, आज यो घटना घटेको 4 दिन पछाडि बल्ल गृह मन्त्रालयबाट विज्ञप्ति आयो,
होइन, घटना घट्या 4 दिन नभन्नु न सर, यो त प्रत्येक दिन घटेको घटना।
होइन, बाहिर आएको हो यो त हरेक गृहमन्त्रीले गर्दा रहेछन्।
सुन्नु, तपाईँलाई मैले अस्ति
हिजोको दिनमा पनि
पनि मैले तपाईँलाई अन्तर्वार्तामा भने, एकजना म्यान पावर व्यवसायीले नै मलाई केन्या पुगेर पनि भन्नुभएको छ, त्यहाँ नेपाली चेलीहरू बेचिएका रहेछन् सर, यसरी त्यहाँको सेक्स मार्केटमा चाहिँ काम गर्दो रहेछन् भने। त्यो विषयवस्तु पनि मैले तपाईँसँग उठान गरेको थिएँ। यहाँबाट फ्लाइ दुबई मार्फत, त्यही फ्लाइट दुबईको एउटा कर्मचारी समातियो अस्ति, होइन, उसलाई माथि एलिगेसन लाग्यो। त्यो फ्लाइ दुबईमाथि नेपाली चेलीहरू, नेपाली युवाहरू कसरी चाहिँ तपाईँको सार्जामा लगेर राखिन्छ, एउटा घरमा राखिन्छ, त्यहाँबाट डिस्ट्रिब्युसन हुन्छ रे सर, भेडा बाख्रा बेचा जसरी बेचिन्छन् रे सर।
त्यो त
साउथ अफ्रिका पठाउने हो कि अफ्रिका पठाउने हो कि अन्य कुनै युरोपियन मुलुकमा पठाउने हो कि, त्यसरी चाहिँ तस्करी भइरहेछ। अनि भेडा बाख्रा जसरी बेचिन लागेकाहरूसँग पनि 50,000 उठाउने, 70,000 उठाउने भनेपछि सर अनि सहन्छ कोही यो नेपालीले?
त्यो र नयाँ पत्रिकाले लेखेको समाचार अनुसार त उसले नडराइकन लेखेको छ समाचार, कहाँ कहाँसम्म चाहिँ त्यसको कनेक्सन हुन्छ
गृहमन्त्रीको सचिवालयसँग भनेको छ,
प्रष्ट। त्यति मात्र होइन, पूर्व प्रहरीको अफिसर समथिङ के पन्थी भन्नेले अहिले बोल्नु भएको छ। उहाँ एयरपोर्टमा हुनुहुन्थ्यो अरे अध्यागमन विभागमा, नानकाई श्रेष्ठको पालामा त्यो उहाँले भएको देखिसके पछाडि त्यो रोक्न पर्यो भन्दाखेरि उहाँकै सरुवा भयो अरे। हेर्नुहोस्, नानकाई श्रेष्ठको पालामा पनि हेर्नुहोस्, रवि लामिछानेको पालामा चाहिँ त्यो ठ्याक्कै रोकिया थियो।
नागराज श्रेष्ठको पालामा पनि
त्यहाँ कति थुप्रो चाहिँ कर्मचारीले त्यहाँबाट सरुवा गरेको थियो एकैचोटि, हेर्नुहोस् होइन।
सेटै परिवर्तन गरेको थियो।
हो, चाहिँ तपाईँको सबै सेटै परिवर्तन गरेको थियो उनले। यो थाहा पाइसके पछाडि, किन भन्दा विदेशमा भएका नेपालीहरूको सम्बन्ध डाइरेक्ट रवि लामिछानेसँग टच हुन्थ्यो। जो जो बेचिएका थिए उनीहरूले सूचना दिइसके पछाडि रवि लामिछानेले छापै हानेर त्यहाँ चाहिँ तपाईँको सेटै परिवर्तन गरिदिएका थिए। त्यो बाहेक अरू गृहमन्त्रीको पालामा, धेरै गृहमन्त्रीको पालामा यो चाहिँ गृहमन्त्रीको मुख्य आम्दानीको स्रोत भने त्यो हुने रहेछ, त्यो देखिएको छ।
होइन, ढोका थुन्ने क्या, यहाँ हेर्नुहोस् है, ढोका थुन्ने, ढोकाबाट नजाऊ भन्ने, लिगल च्यानलबाट नजाऊ भन्ने, अनि झ्यालबाट पैसा लिँदै छिराउने क्या, कस्तो अचम्म भने
तर अनि हेर्नुहोस् है, अनि त्यति मात्रै होइन, ती चाहिँ अफिसर पन्थीले त प्रधानमन्त्रीको चाहिँ सचिवालय बालुवाटारसम्म यसको कनेक्सन हुन्छ भनेर भन्नुभएको छ। हेर्नुहोस्, बालुवाटारसम्म।
बालुवाटारसम्म
त्यस कारणले गर्दाखेरि अब कुन कुन प्रधानमन्त्रीको पालामा पोल्दैन, हेर्नुहोस् त, कुन कुन प्रधानमन्त्रीको पालामा, कुन कुन गृहमन्त्रीको पालामा के के भयो भन्ने कुरा आज शेखर कोइरालाले भनेको जस्तै, नेपाली काङ्ग्रेसको वरिष्ठ नेता शेखर कोइरालाले भने जस्तै पहिला नाम जोडिसक्यो गृहमन्त्रीज्यूले तुरन्त राजीनामा दिनुपर्छ भनेर शेखर कोइरालाले भन्नुभएको छ।
मान्छे बेचेर कमाएको पैसाले पोल्दैन होला सर यिनीहरूले? दिनु पर्दैन नैतिकता भए। हिजो नैतिकता सिकाउने तिनै फेरि
हो, उपदेश सिकाउने, हेर्नुहोस् है, कागजमा लेखेर पढी पढी सुनाउने मान्छे उहाँ नै। नामै मात्रै जोडिँदा पनि हाम्रो विगतको इतिहास छ, डाक्टर रामशरण महतले के गर्नुभयो, त्यस पछाडि शेरबहादुर तमाङले के गर्नुभयो, गृहमन्त्रीज्यूले पनि तुरन्त राजीनामा दिनुपर्छ भनेर भन्ने उहाँ नै हो। तर आज विज्ञप्ति आयो, विज्ञप्ति पनि चाहिँ तपाईँको चाहिँ उहाँको संलग्नताको विषय अथवा उहाँलाई अनुसन्धान गर्नुपर्छ भन्ने विषय बोल्नै नहुने ढङ्गको चाहिँ उहाँको त नामै लिन नहुने ढङ्गको हेर्नुहोस् विज्ञप्ति आएको छ गृह मन्त्रालयबाट। हेर्नुहोस्, अर्को कुरा भनेको चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ दैनिक जसो बहसमा चाहिँ तपाईँको यो कुरा उठाउने गरेका छौँ कि नेपालीहरू विदेशमा बेचिएका कुरा, चाहे केन्याको चाहिँ तपाईँको सेक्स मार्केटमा होस् होइन, यौन बजारमा होस्, अथवा चाहिँ तपाईँको चाहिँ दुबई, कतार लगायतका मुलुकहरूमा इलिगल रूपमा बेचिएका कुराहरू हुन्। हेर्नुहोस्, अब हुन त हेर्नुहोस्, लैनाला बेचे, कल कारखाना बेचे, उद्योग धन्दा बेचे, हेर्नुहोस्, सिमाना बेचे, नागरिकता बेचे, हो नक्कली भुटानी शरणार्थी बनाएर बेचे, अब बेच्न पाए, अनि आफै बस्ने ठाउँ बालुवाटार पनि बेचे, हेर्नुहोस्, आफै समेत गएर पनि बेच्न पुगे, धन्न उसले फिर्ता पठाइदियो।
नक्कली भुटानी शरणार्थी बनाएर बेचे, आफै प्लेनमा हालेर लगेर पनि बेचे।
अब यिनीहरूले बेच्न बाहेक के थियो र, अब बेच्न बाहेक चिज यही बेचिया हो। हेर्नुहोस्, नेपाली पनि बेचिन तयार हुने जात, उहाँबाट दुःख कष्ट पाइन्छ, रोही कराई गरेर चाहिँ तिनै रवि लामिछानेले होइन, वास्तवमा यिनीहरूले यसरी बेचेकै मान्छेलाई रवि लामिछानेले दैनिक कार्यक्रममा टेलिभिजनमा हुँदा नि उद्धार गरेर ल्याउनु परेको रहेछ नि त।
हो त,
कति चाहिँ चेलीहरू रुँदै चित्कार गरेर रवि दाई रवि दाई रवि दाई भनेपछि रवि लामिछानेले कतिलाई चाहिँ उद्धार गरे भन्नुहोस् त। आखिर यिनीहरूले बेचेको रहेछ नि त ती सबै। हेर्नुहोस्, इलिगल लिगल भएको भए त उनीहरू एम्बेसीमा जान सक्थे नि, घरमा बन्धक हुनु पर्थ्यो त, पर्थेन। त्यसमाथि पनि त्यहाँ गएर बेचिएकै एकजना चेलीले चाहिँ के भन्नुभयो भन्दा 5-6 वर्ष अगाडि त्यहाँ त यो खसी बजारको खसी छाने जस्तो छानेर हेर्नुहोस् उमेर हेरेर, अनुहार हेरेर, यो सबै कुरा हेरेर चाहिँ तपाईँको चाहिँ घर घरमा सप्लाई हुन्छ अरे। उनीहरू छान्न आउँछन् रे, छानी छानी चाहिँ लिएर जान्छन् रे, यसरी बेचिन बाध्य छन्।
मेडमा जाने तपाईँको घरेलु कामदारमा जाने चाहिँ त्यस्तै गरी लाने रहेछ कि
हेर हो, अनि त्यसरी रहेछ। फेरि त्यसमा पनि एउटाले लगेर एक वर्ष राख्छ अरे, त्यसपछि त्यसले पनि अर्कोलाई बेच्छ अरे। हेर्नुहोस्, राखिसके पछाडि अनि त्यसले नै अर्कोलाई बेच्छ अरे, त्यसले नै अर्कोलाई बेच्छ। बेचिँदा बेचिँदा नेपाली चेलीहरू लास्टमा रवि लामिछानेलाई गुहारेर टेलिभिजनमा हुँदा पनि उनले उद्धार गरेर नेपालमा ल्याइदिन पर्थ्यो। हेर्नुहोस्, परिस्थिति त्यो थियो। तर के गर्नुहुन्छ अब उहाँहरूको विषयमा बोल्नै नहुने, बोल्ने बित्तिकै बात लाग्ने, अब उहाँहरूसँग नै छ साम दाम दण्डभेद। त्यस कारणले गर्दाखेरि हामीले 84 को निर्वाचन कुर्नुको विकल्प रहेन र 84मा विवेक पुर्याउनुको पनि विकल्प रहेन।
होइन सर? होइन कि सर, एकछिन होइन सर, अब 84को निर्वाचन कुर्ने कुरै भएन नि सर। जेठ 15 गतेको आन्दोलनलाई चाहिँ अब रासोपाले सघाउनु परेन भनेर सर, अब यो व्यवस्थाले न्याय दिँदैन भनेर आज श्याम बस्नेतले पनि भनिसक्नुभयो।
मैले पनि सुने होइन, हो,
रविलाई यो व्यवस्थाले न्याय दिँदैन, अब रासोपाले चाहिँ साथ दिनुपर्छ भनिसकेको छ होइन
धेरै नेताहरूसँग सङ्गत गरेको, लामो इतिहास भएको, कपाल पनि फुलिसकेको र चाहिँ तपाईँको चाहिँ एउटा इतिहासै भनौँ न होइन, जिउँदो इतिहास हाम्रो चाहिँ विद्वान श्याम बस्नेत चाहिँ जीको पनि मैले अन्तर्वार्ता अघि सुने। सुन्दाखेरि उहाँले के भन्नुभएको छ भन्दा यो व्यवस्थाले रवि लामिछानेले न्याय दिँदैन, हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि यो व्यवस्था फाल्नै पर्छ भनेर उहाँले बोल्नु भएको छ है। मैले पनि सुने, अरू धेरैले पनि यो कुराहरू गरेको मैले सुनेको छु, सामाजिक सञ्जालमा पनि लेखेको सुनेको छु। र स्वयं राजावादीहरूले पनि अब चाहिँ रवि लामिछानेले किता क्लियर गर्नुपर्छ, हामीलाई सघाउनुपर्छ भनेर अस्ति पत्र नै पठाए होइन। अब यो विषयमा त अब राजसभाको हामी चाहिँ शुभचिन्तक मात्रै हो, सदस्य पनि होइनौँ। त्यस कारणले गर्दा आजै रवि लामिछाने र कार्यवाहक सभापति र कार्यवाहक सभापति बिच आज भेटघाट भएको छ होइन रूपन्देहीमै।
रूपन्देहीमा।
त्यस पछाडि आधिकारिक धारणा आउला, त्यस पछाडि राजसभाले पनि एउटा बाटो समात्ला। तर मलाई आएका फोन र सुझावहरूमा चाहिँ अधिकांश होइन 100%ले जतिले मलाई फोन गरे हिजो रातभरि, म त रातभरि सुत्न पनि सकिनँ, हेर्नुहोस् एकदम चाहिँ छटपटी भयो मलाई, हेर्नुहोस् पीडा भयो त्यो चाहिँ सुन्ने बित्तिकै एउटा कुरो। र विदेशबाट पनि त्यत्तिकै फोन आयो, मेसेजहरू आयो होइन। त्यो हेर्दाखेरि चाहिँ अब चाहिँ राजसभाले किता क्लियर गर्नुपर्छ। अझै उहाँहरूको भनाइ त के छ भन्दा 20जना सांसदले संयुक्त राजीनामा दिएर अब सडक रोज्नुपर्छ, सडक रोज्नुको विकल्प छैन भनेर विदेशमा भएका चाहिँ नेपालीहरूले भनिरहेछ। र राप्रपाले पनि अब संयुक्त राजीनामा दिएर सडक रोज्नुपर्छ। अब यो वाद ऊ वाद नभनिकन चाहिँ तपाईँको एक सूत्रे एजेन्डा लिएर सबै नागरिकहरू चाहिँ सहभागी हुनुपर्छ भनेर विदेशमा बस्ने नेपालीहरूको सुझाव छ। अब त्यो त अब उहाँहरूको निर्णय के आउँछ होइन, उहाँहरूले के सोच्नुहुन्छ, हामीले त यस्तो छ भनेर भनिदिने हो।
होइन, तर जेठ 15 गते सामान्य होला जस्तो लागेन क्या। आज बिहान एउटा भिडियो हेरेको थिएँ, अस्ट्रेलियाबाट केही युवाहरूले भिडियो बनाएको रहेछन्, अब राज संस्था जसरी पनि नेपालमा फर्किनुपर्छ, राज संस्था फर्क्यो भने हामी नेपाल आउँछौँ भनेर उहाँहरूले भिडियो बनाउनु भएको छ। त्यति मात्रै होइन, भाजपाको पनि विशेष सहयोग छ भन्ने कुरा आयो। त्यति मात्रै होइन, अस्ति तपाईँको मोदीकै सुरक्षा परिषदका सल्लाहकार सदस्य एकजना व्यक्ति आएर राजासँग भेटिसके पछाडि राजा ज्ञानेन्द्र शाहको सक्रियता वात्तै बढेको छ।
वात्तै बढ्यो हो।
सोल्टीको लन्च मिटिङको बारेमा हामीले कुराकानी गऱ्यौँ। अब तपाईँको अहिले राप्रपा सबै युवाहरूसँग, विद्वान वर्गहरूसँग होइन, प्रबुद्ध व्यक्तिहरूसँग चाहिँ भेटघाटमा छ। 12 गते
काठमाडौँका स्थानीय नेवार समुदायहरूको घर दैलोमा गरिरहेको छ अहिले
12 गते 13 गते उनीहरू कन्टिन्युस घर दैलोमा गइरहेका छन्। अब यो आन्दोलन दबाउनको लागि हिजो केपी ओलीले के भन्यो भने हामीलाई हेलिकप्टरको व्यवस्था गरिदिन्छु भन्नेहरूलाई धुलो पिठो बनाइन्छ भनेर भन्नुभयो होइन।
भनिसक्यो।
भने पछाडि अब वारका पारमा चाहिँ सबै शक्तिहरू एकजुट भएर लाग्नुपर्छ भन्ने उसमा चाहिँ पुगिसकेका छन् क्या सर।
अब यस्तो
अब कि त कुशासन ठुलो ठुलो हेरेर बस्नु पर्यो, 14 अर्ब पोखरामा हान्दिया, अख्तियारमा फाइल पठाएको, त्यो फाइल के हुन्छ अब अख्तियारमा भन्नु त
के हुन्छ के हुन्छ हेर्नु,
के हुन्छ, तामेलीमा हुन्छ के हुन्छ?
भगवान् जाने। देखिहालेका छौँ हामीले, विगत हामीले देखिहालेका छौँ
अब हस्ताक्षर गरे छैन, तिनवटा सांसदले हस्ताक्षर गरे छैन, त्यो फाइल तामेलीमा हुन्छ। त्यो प्रतिवेदन मात्रै सार्वजनिक जनताले पढ्न पाउने गरी राख्नेदेखि त कति आनन्द हुन्थ्यो।
विगत। अनि ल हो, कति विभेद छ क्या, कति विभेद छ, राज्य कसरी चाहिँ एक पाखे ढङ्गले लागेको छ भन्ने कुरा कि हिजोका वाइट बडीभन्दा अगाडिका हेर्नुहोस् होइन, चेज एयर लाउडादेखिका फाइलहरू बनेका छन्।
रवि लामिछानेको जसरी
हेर्नुहोस्, स्टिङ अपरेसनहरू त्यति बेला पनि चाहिँ तपाईँको गरेका छन्। त्यति बेला गरेका पत्रकारहरूले अहिले बोल्न थालेका छन्। लाउड बडीको मैले नै रिपोर्टिङ गर्न पर्यो भनेर विजय कुमार पाण्डेले अस्ति एउटा चाहिँ तपाईँको चाहिँ आफ्नो चाहिँ युट्युब च्यानलमा चाहिँ भिडियो राखेका थिए होइन, बोलेका थिए। तर ती कुनै पनि प्रतिवेदनहरू वेबसाइटमा राख्न नपर्ने, त्यो चाहिँ दराजमा पनि चाबी कसले राख्ने हो त्यसरी बन्द गरेर राख्ने। कतिपय त धमिराले खाइसक्यो होला, कतिपय यिनीहरू चाहिँ तपाईँको कोही च्यात्न कोही चपाउन सिफालो मान्छे प्रमाण नष्ट गर्नको निमित्त के के गरिसके होलान्। तर रवि लामिछानेसँग जोडिएको विषय चाहिँ गर्वका साथ छाती पिटेर हामीले वेबसाइटमा राख्दैछौँ, गएर पढ भनेर भन्न भ्याउने।
होइन, माननीय प्रेम आलेले चाहिँ त्यो सबै जनताले पढ्न पाउने गरी होइन, उहाँले चाहिँ उहाँ सिंह जसरी अहिले गर्जिरहनु भएको छ होइन, मै हुँ सिंह पनि भन्नुभएको छ, सबै जनताले पढ्न पाउने गरी उहाँले चाहिँ त्यसलाई सार्वजनिक गर्नुपर्छ क्या। मेरो चाहिँ एक सूत्रीय माग
होइन, उहाँले त्यसको जिस जिस कुराहरू त पढेरै सुनाइदिनु भइहाल्यो हो।
होइन, त्यो सबैले हेर्न पाउनु न के
अब त्यो उहाँले त्यो पनि गर्नुपर्छ, अब उहाँले त्यहाँ माग पनि राख्नुपर्छ। र अर्को चाहिँ तपाईँको चाहिँ सुखद कुरा के को भएको छ भन्दा त्यो भैरवा विमानस्थलको चाहिँ के अरे पोखरा अन्तर्राष्ट्रिय विमानस्थलको प्रतिवेदनको कुरा जुन छ त्यो उपसमितिले बनाएको प्रतिवेदन चाहिँ लेखा समितिमै गुपचुप पार्न खोजिएको थियो, उनले नै अडान लिएको कारणले गर्दा त्यो अख्तियारमा पुग्यो। हेर्नुहोस् अब के हुन्छ त्यहाँ हेर्न बाँकी छ।
त्यहाँ पनि गुपचुप त हुन्छ नि।
हेर्नुहोस् जे होस् उनले त्यति हिम्मत राखे, छाती पिटेर माननीय प्रेमाले टाइगर अभि जिम्दा है नभने भए चाहिँ त्यो अख्तियारसम्म नि पुग्थेन होला, कमसेकम अख्तियार चाहिँ पुग्यो।
त्यो वाइट बडीको फाइल जस्तै 3-4 वर्ष पछाडि एक दुईजना 3-4 वर्ष पछाडि सुन्नु न, 3-4 वर्ष पछाडि
हेर्नुहोस् अख्तियार पुग्यो भन्नु न, जो त्यति हिम्मत त उहाँले राख्नुभयो नि। अब त अरू कुरा त जनताले पनि साथ दिनु पऱ्यो नि, विद्वानले साथ दिनु पऱ्यो, मिडियाले साथ दिनु पऱ्यो, जनताले साथ दिनु पऱ्यो, त्यसमाथि प्रेसर हुन्छ अनि बल्ल पो त्यो फाइल खुल्छ त, अनि काम कारबाही अगाडि बढ्छ।
अहिले खुल्दैन क्या, अख्तियारको प्रमुखै चेन्ज गर्छु भन्ने छन्। अनिखेरि बरु 1 अर्ब खर्च गर्न तयार छु तर अख्तियारको प्रमुखै चेन्ज गर्छु भन्छन्।
अब के छ कस्तो ठिक छ।
अब प्रदीप अधिकारीले कुन दिन राजीनामा दिन्छन्, त्यसको 3-4 वर्ष पछाडि मुद्दा चल्छ।
अब हेर्नुहोस् त्यस कारणले गर्दाखेरि एउटा पक्ष भयो होइन। अब अर्को पक्ष के छ भने
जेठ 15को।
अब जेठ 15 को कुराको सन्दर्भमा चाहिँ अब राप्रपा लगायतको एउटा शक्ति चाहिँ तपाईँको घर दैलोमा कुदिसकेका छ। हेर्नुहोस् यता सरकार पक्ष गणतन्त्रवादीहरू एक ढङ्गले चाहिँ हुङ्कार गरिरहेछन् होइन, धुलो पिठो बनाउँछौँ जस्तादेखि लिएर घरमा लगेर चाहिँ राजारानीको फोटो सजाउनु भन्नेसम्मका चाहिँ अभिव्यक्ति दिन भ्याइसकेका छन्। हेर्नुहोस् अब यसले फेरि नेपाली काङ्ग्रेसभित्र पनि विभाजित छ मत। हेर्नुहोस् नेपाली काङ्ग्रेसभित्रको पनि नौ भाइ हेर्नुहोस् भनेर आइरहेछ अहिले, नौ भाइहरूको कुरा एक थरी छ। अब नौ भाइ
अनि ती 9 भाइ त त्यो काहीँ कतै नहटाएको 9 भाइ के फेरि तिनको त के कुरा गर्नु, त्यो इतिहास भएर सिद्धाइसकेकाहरू।
ठिक छ, त्यो एउटा इतिहास त छ नि उनीहरूको पनि, नेपाली काङ्ग्रेस बनाउनुको निमित्त एउटा इतिहास त छ नि। त्यस पछाडि ल उनीहरूलाई त्यो एउटा तपाईँले भनेको शब्द प्रयोग गर्ने हो भने पनि शेखर कोइराला जसले म त पूर्व राजा भन्दिनँ राजै भन्छु भने, गगन थापा अहिले चाहिँ तपाईँको चाहिँ के भएर के खाए कुनै देशको धर्म हुन्छ, देशलाई चाहिँ धर्मनिरपेक्ष भन्न मिल्दैन भन्न थालेका छन्। हेर्नुहोस् न दक्षिणतिरको भ्रमण सोल्टीमा त्यो भेटघाट भइसके पछाडिको त्यो सुइँको पाइसके पछाडिको त्यो अभिव्यक्ति हो कि के हो म जान्दिनँ होइन। त्यस कारणले गर्दाखेरि अब यहाँ केही न केही चाहिँ तपाईँको चाहिँ वारका पार स्थिति हुने चाहिँ देखिन्छ। तर के गर्नुहुन्छ अब हामीलाई नै चाहिँ प्रेसर छ अहिले नबोल्नु भनेर।
नबोल्नु भन्ने त छ नि तपाईँको।
हेर्नुहोस् अनि
सुन्नु न, लौ कुलमानलाई हटाएर देखाऊ, हटाएर के छोएर देखाऊ भनेको ओली सरकारले हटाएर देखाइदियो, हटाएर देखाइदियो। बालेनलाई छोएर देखाऊ भनेको बालेनलाई एक्ल्याएर देखाइदिए। रविलाई छोएर देखाऊ भनेको रविलाई थुनेर देखाइदिए। अब राजालाई छोएर देखाऊ भन्दैछन्, भनिसके धुलो पिठो बनाउँछौँ भनेर। अब के गर्छन् भन्न
हो त्यही भएर मैले डे फर्स्टदेखि फेरि फेरि दोहोऱ्याउँछु, एमाले काङ्ग्रेसबाट धोका खाएका राजा रवि बालेन हर्क कुलमान हेर्नुहोस् यी सबै एक ठाउँमा आउनुको चाहिँ अब विकल्प छैन। हेर्नुहोस् होइन भने वान बाई वान गरेर चाहिँ सबलाई चाहिँ तपाईँको चाहिँ यो चाहिँ तपाईँको चाहिँ यो अहिलेको सरकारले चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने नै भयो। हेर्नुहोस् किन भन्दा एकाएक सिद्ध्याएको छ क्या, एउटालाई सिद्ध्याउँछ फेरि अर्कोलाई हान्छ, अर्कोलाई सिद्ध्याउँछ, अर्कोलाई हान्छ, ऊ त आफ्नो चाहिँ कार्यमा सफल भएको देखिन्छ। हेर्नुहोस् ऊ हौसिएको छ, अब हान्ने भनेको उसले बालेनलाई।
हौसीको मात्रै हो भने काङ्ग्रेस कति ल्याङ्ग्रो, काङ्ग्रेसलाई हिर्काइरहेछन् नि।
अनि अब काङ्ग्रेस पनि चाहिँ तपाईँको चाहिँ लत्रेर हिँडिरहेछ। हेर्नुहोस् उसलाई हिर्काएको हिर्कै छ
मोहन बस्नेतलाई हाने, अब गृहमन्त्रीको पालो हो होइन, अब त्यस पछाडि अर्को कता आउँछ।
हो, अब कसलाई हान्ने।
काङ्ग्रेसले गर्दाखेरि होइन यो व्यवस्था सिद्ध्याउने भयो।
त्यस कारणले गर्दाखेरि यो सबै कुराको चाहिँ मुख्य दोषी म चाहिँ काङ्ग्रेसलाई देख्छु क्या। पहिलो पार्टी भइकन पनि यसरी लत्रेर यसरी चाहिँ तपाईँको चाहिँ खुट्टा राम्ररी नटेकेर जुन ढङ्गले चाहिँ ऊ चाहिँ जे भन्छ त्यही कुरा मानेर चाहिँ अगाडि बढ्न तयार भएको छ। गभर्नरकै कुरा देख्यौँ हामीले, 1.5 महिनासम्म लम्बियो। हेर्नुहोस्, पछि अन्तिममा चाहिँ तपाईँको चाहिँ सत्तै ढल्ने भइसके पछाडि बल्ल चाहिँ विश्व पौडेल चाहिँ गभर्नर भए, त्यही पनि कति महिना हो भन्ने अझै बहस चल्न थालिसक्यो। हेर्नुहोस्, रिट परिसकेको छ, हिजो नै रिट पऱ्यो होइन उनको विरुद्धमा पनि, शैक्षिक योग्यताको चाहिँ प्रश्न चिन्ह उठिसकेको छ।
रिट परिसक्यो त। हजुर,
त्यस कारणले गर्दाखेरि फेरि अब सरकारलाई चाहिँदाखेरि त अदालतले पनि फेरि फास्ट ट्र्याकमा निर्णय गर्ने रहेछ। एकै दिनमा चाहिँ तपाईँको चाहिँ आदेश आयो, त्यस पछाडि उनी गभर्नर हुने बाटो खुलिहाल्यो र उनी गभर्नर पनि भइहाले। त्यही दिन आदेश आयो, त्यही दिन उनी गभर्नर भए, त्यही दिन गएर कार्यभार सम्हाले। हेर्नुहोस्, अब अहिले उनी भन्दैछन् अब लोकप्रिय नै हुने हो, साँच्ची नै चाहिँ त राम्रो काम गर्ने हो भने त उनले 500 र 1000को नोटलाई प्रतिबन्ध लगाउँछु भन्ने निर्णय गर्न सक्नुपर्थ्यो क्या। तर के गर्नु, 500 र 1000को नोट चाहिँ छाप्छु रे।
पहिलो निर्णय
ल हेर्नुहोस्, 500 र 1000को नोट अबको एक हप्तापछि दिन तोकेर एक हप्ताभित्र जसले जति छ त्यो निकाल, त्यस पछाडि चाहिँ हामी प्रतिबन्ध लाउँछौँ भनेर निर्णय गरिदिएको भए अहिले बाटोभरि पैसा हुन्थ्यो होला। हेर्नुहोस्, कति बोरा पैसा निक्लिन्थ्यो होला, कति ट्रक पैसा निक्लिन्थ्यो होला, कुन कुन चोकमा निक्लिन्थ्यो होला, कुन कुन टोलमा निक्लिन्थ्यो होला। हेर्नुहोस्, कति निस्किन्थ्यो पैसा भन्नुहोस् त। तर अनि भागाभाग दौडादौड निकाल्ने चाहिँ तपाईँको चाहिँ त्यो पोका खोला खोल, बोरा खोला खोल हुन्थ्यो हुन्थेन।
मान्छेलाई दौडा दौड हुन्थ्यो।
हेर्नुहोस्, कहाँ कहाँबाट निकाल्ने हो मान्छेले त्यो निकाल्थ्यो नि। तर त्यो ठाउँमा चाहिँ त्यस्तो निर्णय आउला भनेर सोचेको, अब गभर्नरले झन् 500 र 1000को नोट चाहिँ बढी छाप्ने कुरा पहिलो निर्णय त्यो गर्नुभयो। हेर्नुहोस्, अब उहाँलाई त अब चाहिँ गभर्नर भएर त्यो पैसामा सिग्नेचरै गर्ने त्यो चाहिँ उहाँको चाहिँ त्यो इच्छा अभिलाषा जस्तो देखियो कि।
होइन के
हेर्नुहोस्, त्यस कारणले गर्दा त्यसले प्रभावकारी निर्णय भन्दा पनि त्यो क्षणिक चाहिँ तपाईँको चाहिँ आफ्नो आत्मरति आत्मसन्तुष्टिमा रमाउनेहरूको हातमा सत्ता भयो, त्यही रमाउने पात्रहरूको हातमा ब्युरोक्र्याट भयो। अहिले हेर्नुहोस् त, तपाईँलाई कुलिङ पिरियड भनेर चाहिँ आएको छ नि अहिले। हेर्नुहोस्, कर्मचारीहरूको के हो, सचिवहरू रिटायर भइसके पछाडि 2 वर्ष कुलिङ पिरियड भनेर चाहिँ सरकारले चाहिँ तपाईँको चाहिँ एउटा गरेको छ होइन, गर्ने निर्णय गरेको छ, त्यो पत्ता पुग्छ।
सचिवहरूको
हेर्नुहोस्, प्रस्ताव भनेर आएको छ। अब अहिले मुख्य सचिवदेखि लिएर सबै सचिवहरू त्यो राख्न हुँदैन भनिरहेछन्। हेर्नुहोस्, किन भन्दा रिटायर भएको भोलिपल्ट नै अर्को ठाउँमा हामी जान पाउनुपर्छ, निर्वाचन आयोगमा जान पाउनुपर्छ, अख्तियारमा चाहिँ आयुक्त भनेर जानु पाउनुपर्छ, अथवा मानव अधिकार अथवा अरू ठाउँमा सम्पत्ति शुद्धिकरण होला, महालेखा होला, कहाँ कहाँ छ होइन, त्यहाँ जान पाउनुपर्छ भनेर उहाँहरू चाहिँ अहिले दौडधुपमा हुनुहुन्छ, चेतावनी दिइरहनु भएको छ। मेरो व्यक्तिगत कुरा भन्ने हो भने त यो कुलिङ पिरियड सुलिङ पिरियडको कुरै राख्नु हुँदैन। हेर्नुहोस्, सचिव भएर रिटायर भइसके पछाडि अब उहाँलाई अर्को चाहिँ सुविधा दिन हुँदैन। हेर्नुहोस्, यता त्यहाँबाट रिटायर भएर अर्को ठाउँमा पनि जाने, त्यहाँबाट पनि तलब असुर्ने, यता हिजोको पेन्सन पनि बुझिरहने, फेरि एउटा व्यक्तिले दुई थरी सुविधा, दोहोरो सुविधा सबैले।
सबैले दोहोरो सुविधा लिइरहेछन् नि त।
हेर्नुहोस्, त्यति मात्र हो र यता चाहिँ सुरक्षाकर्मीतिरका चाहिँ तपाईँको पूर्व आइजिपीहरू पनि राजदूत हुनुको निमित्त मरिहत्ती गर्ने। हेर्नुहोस्, अनि यता चाहिँ अख्तियारमा आउन मरिहत्ती गर्ने, त्यो भएन भने पनि अरू अरू ठाउँ संवैधानिक अङ्गहरू जहाँ जहाँ छ त्यहाँ जान चाहिँ तपाईँको चाहिँ दौडधुप गर्ने। हेर्नुहोस्, त्यो भइरहेको हामीले देखेका छौँ। त्यस कारणले गर्दाखेरि यो कुलिङ सुलिङ भन्ने कुरा होइन, यो 2 वर्ष होइन कि यो कुनै पनि हालतमा एउटा पदबाट रिक्त भइसके पछाडि उनी अवकाश पाइसकेपछि कहीँ पनि फिट नहुने चाहिँ त्यो कानुन ल्याउनु पर्छ। त्यो भयो भने अरूले नै अवसर पाउँछन् नि। खालि सचिवहरू मात्रै सबै कुरा योग्य भन्ने हुन्छ त, बाहिरको मान्छे पनि त योग्य होला नि, नागरिक समाज होला, अरू अरू चाहिँ विभिन्न क्षेत्रका एक्सपर्टहरू होला, त्यो लगाएर राखे भइहाल्यो नि। हेर्नुहोस्,
अनि बिचरा सचिवले त्यत्रो रिस्क लिएर चाहिँ गरिदिनु परेको छ, अनिखेरि होइन सहयोग मन्त्रीहरूलाई सहयोग गरिदिनु परेको छ।
हो त्यही त छ नि, त्यही त छ। नेताहरूको चाहिँ बेडदेखि किचनसम्म उनीहरूको सम्पूर्ण संरक्षण गरिदिनु परेको छ।
आफू जेल गए पनि, आफू जेल गए
उनीहरूले गरेका करप्सनहरूको सन्दर्भमा ऊ चाहिँ तपाईँको चाहिँ हाम्रो के एकजना गृह सचिव पूर्व चाहिँ अहिले त उनी पनि पूर्व भए होइन, पूर्व भइसके उनी पनि अहिले चाहिँ जेलमा छन् नि, रुँदै चाहिँ तपाईँ बस्छन् रे, मिठो मसिनो लाँदा पनि खाँदैनन् रे, यसो साथीसङ्गीहरू गयो भने चाहिँ तपाईँको झोक्राएर बस्छन् रे।
पूर्व भए टेक नारायण कि के नामै बिर्सेँ मैले, टेकनारायण पाण्डे।
टेकनारायण पाण्डे हेर्नुहोस्, हो बिचरा हेर्नुहोस् त, हो हो त्यही दिन अनि त्यही दिनमा तर्स्यो हेर्नुहोस् होइन, अब बिर्स्यो अहिले सबैले।
9 दिनमा नौलो 20 दिनमा बिर्स्यो भन्नुहुन्थ्यो नि तपाईँले, नामै बिर्सिन थालिसकेछ धेरैको।
त्यस कारणले गर्दाखेरि हो अब यसरी उनीहरू चाहिँ बहतिन्छन्।
त्यही त टेक यसो न
अब चाहिँ मन्त्री जोगिन्छ, खरदार सुब्बा पर्छन्, मन्त्री जोगिन्छ। हेर्नुहोस्, ऊ त्यो 61 किलो सुनको हेर्नुहोस् त, त्यो ट्याक्सी ड्राइभर अहिले पनि जेलमा छ, तर सुनकै गाल्ने मेसिन दुई दुईवटा राखेर कारखाना खोलेर बसेकाहरू खै त आज कहाँ छन्?
साँच्ची त्यो वर्षमान पुनको बहिनी भन्ने कहाँ हेर्नुहोस् त, मलाई कसले सोध्दै थिए त्यो के अरे अमला पुन कि के होइन, तिनी कहाँ छिन् सर, तपाईँले एकचोटि इन्टरभ्यूमा प्रश्न गर्नुहोस् त भन्दै थिएँ क्या।
अनि हेर्नु त, हो अमला, अनि कसलाई प्रश्न गर्ने तपाईँले? अब मलाई प्रश्न गरेर हुँदैन। हेर्नु, जोसँग सम्बन्ध छ उसलाई प्रश्न गर्न पनि उसलाई तपाईँले भेट्नुहुन्न। हेर्नु
मलाई जहाँसम्म लाग्छ एउटा विश्वस्त सूत्रले भनेअनुसार चाहिँ उनलाई भारत सरकारले पनि सुपुर्दगी गरिसकेका छ अरे कि,
अब हेर्नुहोस्, अब चाहिँ तपाईँको अनेक हुन्छ नि यहाँ, होइन, अनेक हुन्छ नि यहाँ, अनि यहाँ अनेक हुन्छ।
विश्वस्त स्रोतले भनेअनुसार है, अब थाहा छैन तर यहाँ देखिँदैन फेरि होइन, गाह्रो छ। वेल सुन्नु न, म यता गइनँ होइन, म अन्तिम प्रश्न यहाँलाई के जोड्न चाहेँ भने चैत्र 15 गतेको जब आन्दोलन भयो त्यो आन्दोलन हिंसात्मक उसमा परिणत भयो, प्रदर्शनमा परिणत भयो। त्यस पछाडि केही मेजर दलहरूले चाहिँ सिधै यसको दोष राजा ज्ञानेन्द्र शाहमाथि लगाउने प्रयास गरे, बालेन शाहले त चिठी नै काटे। यति गर्दा पनि उनीहरूले चाहिँ एक हिसाबले थान्कोमा बस नत्र भए हामी पक्राउ गर्न सक्छौँ, पक्राउ गर्नुपर्छ भन्ने अभिव्यक्तिहरू पनि आए, कतिले बोले होइन, यसको दोषी चाहिँ तपाईँको मुख्य दोषी नै ज्ञानेन्द्र शाहलाई बनाउनुपर्छ भनेर पनि धेरैले बोले, नागरिक समाज के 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 केहरूले बोलेका थिए होइन, तपाईँलाई याद होला यो के उद्योग व्यवसायी सङ्घ के केहरूले पनि बोलेका थिए होइन। तर पनि उनले त्यो सबै कुराहरूलाई नकारेर पनि नगरकोट गएर बसे, 15 दिन बसेर 10 दिन भेटघाटमा बिताए। त्यस पछाडि पनि सोल्टीको लन्च मिटिङ, विदेशीहरूसँग पनि त्यो किसिमको सम्बन्ध होइन, सबैतर्फ उनले केही न केही चाल चलिरहेका छन् र यो अन्तिम धक्का हो, मैले चल्नै पर्छ भन्ने उनले सोचेका छन् क्या। अब जेठ 15 गतेको लागि नै सायद त्यो जेठ 15 गतेको पूर्व सन्ध्यामै उहाँको यो किसिमको सक्रियता भनेको त्यसबाट उनी अलिकति पनि विचलित भएका छैनन्, यिनीहरूसँग डराएका छैनन् भन्ने कुरा त्यसले प्रष्ट सन्देश दिन्छ क्या। यसको पछाडि हात चाहिँ कसको छ सर? जस्तो राजा ज्ञानेन्द्र कसको बलमा यति धेरै मजाले सक्रिय भएका छन् र यो अन्तिम धक्काको प्रयासमा गरेका छन्, जनताकै बल मात्रै हो त
अब हेर्नुहोस्, नेपाली जनताको बल मात्रैले
नेपालमा कुनै
न नेताले न राजाले, हेर्नुहोस्, यो किसिमको चाहिँ पौठे जोरी चाहिँ तपाईँको खेल्न सक्छ।
पौठे जरी खोल्या हो नि त, खेल्या हो नि त योपालि होइन
यो त उनले do or डाईको परिस्थितिमा निर्णय गरिरहेछन्।
कि म त्यही त, कि म छैन कि तिमीहरू छैन भन्नेमा त हो।
हो हेर्नुहोस्, कि दरबारमा शिरपेच लाएरै बस्छु होइन भने यिनले देश निकाला गरे पनि त्यो चाहिँ देश निकाला हुन तयार हुन्छ भन्ने ढङ्गको उहाँको चाहिँ यो भेटघाट र यो चाहिँ सक्रियता देख्छु म। किन भन्दा राज्यले त प्रचण्डले भने, देउवाले भने, ओलीले नै भने होइन, चित्रबहादुर केसीसम्मले भन्नु भए कि
भने धेरैले भने नि बाबुराम भट्टराई दौडेर उहाँ भारत पुगे।
चित्रबहादुर केसीसम्मले भनेपछि बुझ्नु न होइन, सबैले भन्न भ्याए कि चाहिँ निर्मल निवासबाट पनि खेदिन पर्ला, अहिले जुन ढङ्गको चाहिँ तपाईँको चाहिँ हैसियत छ त्यो हैसियतबाट पनि चाहिँ तपाईँको चाहिँ गिर्न पर्ला, जेलमा हाल्छौँ के भन्न चाहिँ बाँकी राखे। त्यति मात्रै होइन, गरेर पनि देखाए, सुरक्षाकर्मी कटौती गरे 10 जना, 25बाट 15मा झारे, सेटै पनि परिवर्तन गरे, सेटै हेर्नुहोस्, तैपनि उनले लन्च मिटिङ फेरि गरे निर्मल निवासभित्रै। 12 दिन नगरकोटमा तेस्रो तहको नेताहरूलाई समेत बोलाएर भेटघाट गरे। अब तपाईँले र लिएको अन्तर्वार्ताको स्रोतलाई मान्ने हो भने सोल्टी होटलमा भारतीयहरूसँग पनि भेटघाट गरे। त्यस पछाडि फेरि सोल्टीमै अरू 4 जना जो अहिलेका कमान्डरहरू छन् उनीहरूसँग पनि लन्च मिटिङ गरे। भनिसके पछाडि उनी त do or डाइटको त्यो हिम्मतका साथ चाहिँ अगाडि बढेको देखिन्छ। तर अब मलाई तपाईँले योभन्दा बढी प्रश्न नगर्नु, किन भन्दा एकजना त मन्त्री नै मसँग रिसाइसक्यो अहिलेको सरकार त। हेर्नुहोस्, रवि लामिछानेको पक्षमा बोल्ने भनेर मलाई नै चेतावनी आइसक्यो मन्त्री नै।
मन्त्री नै।
हेर्नुहोस् एकजना, अनि अब बढी बोल्नुहुन्छ यहाँ, त्यस कारणले गर्दाखेरि अब चाहिँ तपाईँको चाहिँ हुलालमा जिउ जोगाउनु, अनिकालमा बिउ जोगाउनु, राज्य सत्ता यस्तो चाहिँ तपाईँको चाहिँ निरङ्कुश भएर अगाडि बढेको छ, आक्रामक ढङ्गले अगाडि बढेको छ।
त्यही त, राज्यसत्ता यति निर्मम हुँदैछ तर राजा ज्ञानेन्द्र फेरि के भन्छ पछाडि हट्ने जस्तो देखिएका छैनन्।
हो, देखिँदैन देखिँदैन देखिँदैन।
उनी एक स्टेप ब्याक सरे जस्तो देखे पनि झम्टिनको लागि तयार।
उन चाहिँ त्यो सिंहको गतिमा क्या, सिंहले शिकार गर्नु पऱ्यो भने एक कदम पछाडि हट्छ अनि 9 कदम अगाडि बढ्छ।
अनि यही 15 गते राजा ज्ञानेन्द्र नै सडकमा आयो भने चाहिँ के होला सर? यो पो मलाई छक्क परिरहेको छु कि अस्ति 25 गते आउँदाखेरि हामीले देख्यौँ होइन, अब आन्दोलन भनिरहेका छन्, अनि यही बिचमा राजा ज्ञानेन्द्र नै सडकमा आउने भयो भने त।
त्यो चाहिँ 15 गते नै राजा ज्ञानेन्द्र सडकमा आयो भने चाहिँ राजा ज्ञानेन्द्रलाई सडकमा देखिन्छ। त्यही।
ल, thank you very much.
धन्यवाद, नमस्कार।